नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। कोशी प्रदेशले देशको कुल कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनमा रहेको छ अप्सन क 14.60%, ख 15.60%, गमा रहेको छ 16.60% र घमा रहेको छ 17.60%। कोशी प्रदेशले देशको कुल कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 17.60%। नेपालमा इको टुरिज्मको अवधारणा कुन योजनाबाट आएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क छैटौँ योजनाबाट, ख पाँचौँ योजनाबाट, ग चौथौँ योजनाबाट र घमा रहेको छ आठौँ योजनाबाट। नेपालमा इको टुरिज्मको अवधारणा कुन योजनाबाट आएको हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन क छैटौँ योजनाबाट। नेपालले नयाँ नेपालको रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले फिर्ता पाएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क 1 सेप्टेम्बर 1862मा, ख 1 अक्टोबर 1859मा, गमा रहेको छ 1 नोभेम्बर 1860मा र घमा रहेको छ 1 डिसेम्बर 1863मा। नेपालले नयाँ नेपालको रूपमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले फिर्ता पाएको थियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन ग 1 नोभेम्बर 1860। जङ्गबहादुर राणाको पालामा नेपालले यो जमिन फिर्ता पाएको थियो। प्रश्न नम्बर 4 मा हेरौँ, विश्व वन्यजन्तु कोषको प्रधान कार्यालय कहाँ छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क भारत, ख स्विजरल्यान्ड, ग नेपाल, घमा रहेको छ डेनमार्क। विश्व वन्यजन्तु कोषको प्रधान कार्यालय कहाँ रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख स्विजरल्यान्ड। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2065देखि, ख विक्रम सम्वत 2069देखि, गमा रहेको छ विक्रम सम्वत 2064देखि र घमा रहेको छ विक्रम सम्वत 2070देखि। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2069 माघदेखि नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क जुन 21 को, ख जुन 22 को, ग जुन 23 को र घमा रहेको छ जुन 24 को। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क जुन 21 को। प्रश्न नम्बर 7 मा हेरौँ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 5-5 वर्ष, ख 4-4 वर्ष, ग 10-10 वर्ष र घमा रहेको छ 7-7 वर्ष। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 10-10 वर्षमा। बलपूर्वक हटाइएका नेपालका दुई राणा प्रधानमन्त्री को को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क देव शमशेर र मोहन शमशेर, ख देव शमशेर र पद्म शमशेर, गमा रहेको छ देव शमशेर र रणदीप शमशेर र घमा रहेको छ देव शमशेर र चन्द्र शमशेर। बलपूर्वक हटाइएका नेपालका दुई राणा प्रधानमन्त्री को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख देव शमशेर र पद्म शमशेर। प्रश्न नम्बर 9 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको पहिलो मुलुक कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क रसिया, ख इन्डोनेसिया, ग ताइवान र घमा रहेको छ भारत। संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको पहिलो मुलुक कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग ताइवान। प्रश्न नम्बर 10 मा हेरौँ, नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेको मुलुकहरू कतिवटा रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 40वटा, ख 41वटा, ग 42वटा र घमा रहेको छ 43वटा। नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेको मुलुकहरू कतिवटा रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 42वटा। नेपालको जनगणना 2078 अनुसार कति प्रतिशत जनसङ्ख्याले भोजपुरी भाषा बोल्दछन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 6.2%, ख 6.20%, गमा रहेको छ 6.28% र घमा रहेको छ 6.24%।
नेपालको जनगणना 2078 अनुसार कति प्रतिशत जनसङ्ख्याले भोजपुरी भाषा बोल्दछन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन घ 6.24%। नम्बर 12 मा हेरौँ। तत्कालीन विद्रोही माओवादीले जनयुद्धको थालनी गरेका तीन जिल्लाहरू कुन कुन हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क रुकुम, रोल्पा र सल्यान, ख रुकुम, रोल्पा र दाङ, गमा रहेको छ रुकुम, रोल्पा र गोर्खा, घमा रहेको छ रुकुम, रोल्पा र सिन्धुली। तत्कालीन विद्रोही माओवादीले जनयुद्ध थालनी गरेका तीन जिल्लाहरू कुन कुन हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ रुकुम, रोल्पा र सिन्धुली। प्रश्न नम्बर 13 मा हेरौँ। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा कहिलेदेखि प्रयोग गरी वितरण गर्न थालिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2062 असोज 1 देखि, ख विक्रम सम्वत 2064 कार्तिक 1 देखि, गमा रहेको छ विक्रम सम्वत 2066 मङ्सिर 1 देखि र घमा रहेको छ विक्रम सम्वत 2068 पुस 1 देखि। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा कहिलेदेखि प्रयोग गरी वितरण गर्न थालिएको भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग विक्रम सम्वत 2066 मङ्सिर 1 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 1966बाट, ख सन् 1969बाट, गमा रहेको छ सन् 1905बाट र घमा रहेको छ सन् 1970बाट। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कहिलेबाट वितरण गर्न सुरु गरिएको भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 1969बाट। प्रश्न नम्बर 15, जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क दोस्रो, ख तेस्रो, ग चौथो र घमा रहेको छ पाँचौँ। जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ पाँचौँ। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन नागरिकता प्राप्त गर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क वंशज, ख अङ्गीकृत, गमा रहेको छ सम्मानार्थ र घमा रहेको छ गैर आवासीय। नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बुबाको पहिचान हुन नसकेको व्यक्तिले कुन नागरिकता प्राप्त गर्दछ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क वंशज। सल्यानटार धादिङमा पर्छ भने जरायोटार कुन जिल्लामा पर्दछ? तपाईँको अप्सनमा रहेको छ अप्सन क बझाङ, ख उदयपुर, ग भोजपुर र घमा रहेको छ तनहुँ। सल्यानटार धादिङमा पर्छ भने जरायोटार कुन जिल्लामा पर्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग भोजपुर। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 18, नेपालको अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छाडेका हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2065 वैशाख 29, ख विक्रम सम्वत 2065 जेठ 29, गमा रहेको छ विक्रम सम्वत 2065 असार 29 र घमा रहेको छ विक्रम सम्वत 2065 साउन 29 गते। नेपालको अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छाडेका हुन् भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2065 जेठ 29 गते। प्रश्न नम्बर 19 मा हेरौँ। नेपालको कुल क्षेत्रफलको कति भूभाग चुरे पर्वत श्रेणीले ओगटेको छ? अप्सनमा हेरौँ। अप्सन क 12.7%, ख 9.9%, गमा रहेको छ 15.7% र घमा रहेको छ 11.7%। नेपालको कुल क्षेत्रफलको कति भूभाग चुरे पर्वत श्रेणीले ओगटेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 12.7%। आजको अन्तिम प्रश्नमा रहेको छ 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क सुमेरु वृत्त, ख कुमेरु वृत्त, गमा रहेको छ मकर रेखा र घमा रहेको छ कर्कट रेखा। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी यसको सही उत्तर हेरौँ।
यसको सही उत्तर हुन्छ अप्सन घ कर्कट रेखा। हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।